राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको पहिलो संयुक्त बैठकलाई सम्बोधन गरेकी छिन्। बिहिबार नयाँ बानेश्वरस्थित संघीय संसद भवनमा बसेको राष्ट्रिय सभा र प्रतिनिधि सभाको संयुक्त बैठकलाई राष्ट्रपति भण्डारीले सम्बोधन गरेकी हुन्। राष्ट्रपति भण्डारी संघीय संसद भवन पस्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना, सरकारका मन्त्रीहरू लगायत विशिष्ट व्यक्तिले स्वागत गरेका थिए। राष्ट्रपतिको स्वागतका लागि संसद भवनलाई सिगारेर दुलही जस्तो बनाइएको थियो। संसद प्रवेशद्वारमा रातो कार्पेट बिछ्याउनका साथै पूर्वी भागमा पानीको फोहरा तथा रङ्गीचङ्गी फूलका गमलाले सजी सजाउ पारिएको थियो। राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको टुकडीले सलामी दिएको छ। राष्ट्रपतिको सम्बोधनमा संवैधानिक निकायका प्रमुख, सरकारका सचिव, कूटनीतिक नियोगका प्रमुख लगायतको सहभागिता थियो। संविधानको धारा 95 को दफा 2 मा राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने व्यवस्था छ। त्यसैगरी सोही धाराको दफा 1 मा संघीय संसदको कुनै सदनको बैठक वा कुनै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न र त्यसका लागि सदस्यको उपस्थिति आह्वान गर्न सक्ने व्यवस्था छ। प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 सदस्य छन्।